जय नेपाल, जय नेपाल। ओली सरकार नसुत, ओली सरकार नहोस्, ओली सरकार सुते पनि जनता हामी सुत्दैनौँ। ती सुतेका प्रधानमन्त्रीलाई हामी बिउझाउँदैछौँ।
सीमामा।
यो अन्याय अत्याचार आन्तरिक रूपमै बढिराखेका बेलामा बाह्य हस्तक्षेप बढ्नु र हुनु त स्वाभाविक हो भनिन्छ। बाह्य हस्तक्षेप हुनुमा हाम्रो सरकारकै कमजोरी हो अथवा के हो, तपाईँले कसरी बुझ्नु भएको छ?
यो बाहिरी हस्तक्षेप हुनुमा एक नम्बर त हामी नेपाली र हामी सरकारको कमजोरी र हामी नेपालीको पनि कमजोरी छ। किन बाहिरले चाहिँ हामीलाई हस्तक्षेप गर्छ भने हाम्रै यहाँ कहिले पनि मिल्याउँदैन। हामीले उसको खुट्टा उसले तान्ने, उसको खुट्टा उसले तान्ने गरेर हामी एक आपसमा जहिले पनि लडिरहेको हुन्छ। र सरकारले के गर्छ, यता मिलाउने यता मिलाउने गर्दाखेरि सीमा क्षेत्रमा उसले ध्यान दिन सक्दैन। र अब सेना, प्रहरी, हाम्रो सशस्त्र बलहरू पनि सीमामा प्रशस्त मात्रामा छैनन्। यहाँ राख्ने सट्टामा हामीले उहाँ सीमामा राखेर हाम्रो सरकार चाहिँ एकदम निडर भएर अब मलाई चाहिँ यो देशको माया छ, यो देशको म एक चिम्टी माटो पनि बाहिर जान दिन्न भने निडर खालको सरकार आयो भने यो इन्डियाले हामीलाई चेप्न सक्दैन।
तर सत्ता चलाइरहेका प्रधानमन्त्रीले भन्नुभएको छ हामी यस विषयमा सहाय हुने छैनौँ, मान्य हुने छैन भनेको छ।
उहाँले मान्ने हुन्न भनेर उहाँले भन्नुभयो, हामी मान्दैनौँ भनेर भन्नुभएको छ। तर उहाँले बेडमा बसेर बिरामी बेलामा मान्ने हुँदैन भनेर उहाँलाई धेरै प्रेसर दिएर हामीले कुरा गर्नु पनि हुँदैन। उहाँले मान्ने हुँदैन नहुने होइन, उहाँले यदि मान्ने हुँदैन भने त अहिले सेना पठाउनु पर्यो, उहाँ सेनाको चिफ साहबलाई पत्र पठाउनु पर्यो, सशस्त्रको चिफ साहबलाई पत्र पठाउनु पर्यो, तिमीहरू तुरुन्तै सीमामा जा। र नभयो भने प्रधानमन्त्री साहबहरू विशेष निकायहरू छ र यसमा एउटा हाम्रो रक्षा मन्त्रालय पर्छ, उहाँहरूको आदेश कुरिरहेको हुन्छ। उहाँहरूले यदि सेना कुनै राजनीतिसँग मिसेको चाहिँ हुँदैन, सेनाले आफै गर्न सक्छ, यो आफै गर्नुपर्ने हो। र सेना पनि अहिले चुप्लाएर बसिरहेको कारण के हो हामीले बुझ्न सकेका छैन। यदि कुनै बेला आर्मीको चिफ साहबले अब देशमा हामी पनि छौँ है, यहाँ भ्रष्टाचार गर्ने र सीमा मिच्ने कसैलाई पनि हामी छोड्दैनौँ भनेर अमला उठाउन चाहिँ एकताल म आर्मीको सेनाको चिफ साहबलाई पनि म आग्रह गर्छु, सुरक्षा निकायलाई।
सुरक्षा निकायका प्रमुखहरूलाई के सुझाव दिनुहुन्छ? उहाँहरूले राष्ट्रियता सङ्कटमा परेको बेलामा, भूमि लुटिएको अवस्थामा उनीहरूको भूमिका कस्तो हुनुपर्ने हो? किन मौन बसिराखेका हो? सेना मौन बसेर त हाम्रो भूमि त फर्किनेवाला छैन।
अहिले हाम्रो देशको मेरुदण्ड भनेकै सेना हो।
हो।
अहिले हामी गाउँ लड्न जाउँ, हामीसँग त हैँसिया र खुकुरीभन्दा अरू छैन। सेनासँग इक्विपमेन्टहरू छ, हतियारहरू छ, लड्न सक्ने क्यापेसिटी छ र लड्न सक्ने क्यापेसिटी त हामीसँग पनि छ। र उहाँहरूलाई चाहिँ अहिले यो भूमि मिचिएको खण्डमा सेनाको चाहिँ मेन भूमिका सेनाको रहन्छ र सशस्त्र प्रहरी बलको रहन्छ। यदि उहाँहरूले चाहिँ अहिले कम्तीमा पनि 50,000 सेना सीमामा पठाउनु पर्थ्यो। सीमामा उहाँहरूले पठाएर ल हाम्रो के हो भनेर यथार्थ गरेर हामी ल नेपालीले सम्पूर्ण नेपालीलाई पनि आह्वान गर्छु, ल सेना पनि परिचालन गर्छु भनेर उहाँ गएर हामी परिचालन भए भए अन्तर्राष्ट्रियले पनि तुरुन्तै हेर्थ्यो अहिले, र हाम्रो देशको नेताहरूले पनि तुरुन्तै हेर्थ्यो र अहिले हामीलाई सजिलो हुन्थ्यो काम गर्नको लागि।
यो कदमलाई, यो गल्तीलाई सरकारले यदि सच्याएन, भारतले सच्याएन भने अब नेपाल र नेपालीको तर्फबाट के हुनसक्छ?
अब यो यदि यो कदम सरकारले सच्याउनु भएन भनेदेखि अब नेपाल र नेपालीको तर्फबाट के हुन्छ भने अब हाम्रो चाहिँ के हुन्छ मेन उद्देश्य भने सीमामा गएर लड्ने, हामी कतिजना गएर लड्ने र हामी एकताल नेपाली सम्पूर्ण नेपालीलाई आह्वान गर्छौँ, आफ्नो घरमा भएको हैँसा खुकुरी चक्कु भाला सबै लिएर सीमामा लड्न जाउँ। यदि त्यति गर्दा नि भएन हे भने यहाँ भएको एनजिओ आइएनजिओ जुन पनि इन्डियनका सम्पूर्ण कम्पनीहरू जस्ता जस्ता छन् हामी सबै तोडफोड गरेर इन्डियाको इन्डियै नेपालको नेपालमै राखेर उनीहरूलाई हामी लखाट्छौँ। अब यहाँबाट यसरी सीमा मिचेर हामी कति दिन सहने? अब हामी भोलि एक दिन हामी नेपाली हौँ भन्न पनि पाउँदैन हामीले। आज दार्जिलिङ र सिक्किममा नेपाली हुन हौँ भन्न पाएको छैन नि। अस्ति उहाँ उनीहरूले हाम्रो मातृभाषा हामीलाई नेपाली चाहिन्छ भन्दाखेरि त्यत्रो द्वन्द्व भयो, 2 वर्ष लडाइँ लडे उनीहरूले, कति मरे। भोलि यो अवस्था हाम्रो नेपालमा नि आउँछ। नेपाली दाजुभाइ दिदीबहिनीहरू निधाएर बसेको खण्डमा भोलि हामी नेपालीले नेपाली हुँ भन्ने दिन पनि आउँदैन।
हो, 370 वर्ग किलोमिटरभन्दा बढी भूभाग भारतले मिचिएको र नयाँ नक्सामा समावेश भइसकेको सुन्दा पनि हामी विरोधमा उत्रिएकाहरू हेर्दै गर्दा सीमित मानिस मात्रै, सीमित सङ्ख्या मात्रै देख्छौँ। किन होला नेपालीहरू आफ्नो भूमि मिचिँदा पनि सडकमा नआएका, र त्यस्तालाई के भन्नुहुन्छ तपाईँ?
यिनीहरू भने लाचारी हुन्। किन लाचारी हुन् भन्दा यिनीहरू चाहिँ बिहान बेलुकाको मेरो जीविका चलोस्, मेरो बालबच्चा राम्रोसँग पढोस्, खाओस्, मलाई किन यो लफडामा पर्नु छ भने धेरै नेपालीको सोच छ। र एक कुरा अर्को कस्तो छ भने तानाशाही बढी छ। म यो पार्टीको, म ऊ पार्टीको, यो पार्टीमा गयो भने मलाई यो पार्टीले मलाई यस्तो नगर्ला, यो पार्टीमा गयो भने मलाई यस्तो नगर्ला भनेर पार्टीमुखी छ। जनता छैन अहिले देशमा, हाम्रो सबै कार्यकर्ताले भरिया देश हो यो। जबसम्म यो कार्यकर्ता नभएर जनता हुँदैन देशमा तबसम्म यस्तो त भइरहन्छ। यी लाचारीहरूलाई पनि म के भन्न चाहन्छु भने कुनै पनि पार्टी नबन्नु, यतिखेर पार्टी भन्ने बेला छैन, यतिखेर देश भन्ने बेला छ। जसले देशको बारेमा आवाज उठाउँछ, जसले देशको बारेमा नारा जुलुस गरिरहेछ, उसलाई हरेक पार्टीले चाहिँ समर्थन दिनलाई म आग्रह गर्छु। लाचारी बनेर टिभी हेरेर फेसबुक चलाएर कोठा बसेर यो त भएन नि भनेर कमेन्टमा गाली गरेर मात्र नबस्नुहोस्, सडकमा आउनुहोस्। यहाँ भएन भने भोलि हामी जाउँ सीमा निर्देशमा, कहाँ कहाँ हुन्छ हामी गाडी रिजर्भ गरेर जाउँ, हिँडेर जाउँ, हेलिकप्टरमा जाउँ, तर सरकारले पनि सहयोग गर्नुपर्छ हामीलाई र हामी जानको लागि तयार छौँ।
यो भारतले नेपालको जे जति सिमाना मिचिराखेको छ, जमिन मिचिराखेको छ, यो विषयमा तपाईँको व्यक्तिगत भन्नु चाहिँ के छ?
पहिलो कुरा के हो त भन्दा भारतीयहरूले हामीमाथि दमन गर्यो भनेर कुर्लुनुभन्दा हाम्रा नेताहरूले के गरे भन्ने बारेमा चाहिँ सोच्न आवश्यक छ। हामी पडोसीले मेरो श्रीमतीलाई गहना लगाइदिएन भनेर झगडा गर्नुभन्दा मैले मेरो श्रीमतीलाई गहना किन लगाउन सकिनँ भन्ने कुरामा चाहिँ स्पष्ट हुन आवश्यक छ। नेपालीहरू जति स्वाभिमान हिजो बलवर्ध कंवरदेखि लगेर नालापानीमा पानी समेत नपिएर लडाइँ लड्दादेखिका जुन रगत ताताहरू छन्, आज पनि ती रगत नेपालीहरूको हरेक कण कणमा बगिरहेछ। तर हिजो जति बेला बलवर्ध कंवर लडिरहेको थिए त्यति बेलाको प्रशासन, त्यति बेलाको शासक जनतामुखी थियो। तर आज जुन शासकलाई हामीले आफ्नो शासक बनाएका छौँ त्यो भारतमुखी छ। जब घरको प्रमुख मान्छे नै पडोसीमुखी भएपछि अनि घरको मान्छेले पडोसीलाई किन दोष दिने?
भनेपछि हजुरले भन्नु खोज्नु भएको चाहिँ भारतले सीमा मिचेको होइन, भारतलाई सीमा मिच्न यो परिस्थिति मिलाइदिएका हाम्रा नेताहरूले हो भन्न खोज्नु
एकदम एकदम तपाईँले बुझ्नु भएको छ लिपुलेखको समस्या आजको हो र?
होइन।
लिपुलेखको समस्या भने त हिजो सुशील कोइरालादेखिको समस्या हो, अहिलेसम्म किन समाधान भएन? म तपाईँलाई अर्को कुरा भन्दैछु। म कुजियादेखि कालापानी पैदल मार्चमा अहिलेका हाम्रा पर्यटन मन्त्री योगेश भट्टराईले नेतृत्व गरेको बेला म पैदल मार्च हिँड्ने म एउटा व्यक्ति हो।
53 सालमा
एकदम राइट कुरा गर्नुभयो तपाईँले। 53भन्दा अलिक पछिको कुरा हो यो।
हजुर,
त्यति बेला मैले कुजियादेखि पैदल मार्च हिँडेको थिएँ। हामीले खाना नपाएर बिहान कुजियादेखि झन्डा गाडेर कालापानी पुग्नेमा म एउटा व्यक्ति हुँ।
मलाई त्यति बेलाको अलिकति स्मरण गराइदिनु न।
हो, म तपाईँलाई भन्दैछु।
योगेश भट्टराईको कारणले गर्दा हाम्रो त्यति बेला 7 किलोमिटर भूमि पुग्यो भनेर भन्ने कुरो पनि छ होइन?
हो, ठिक कुरा गर्नुभयो तपाईँले। हो, अब यहाँनिर त हो तपाईँले ठिक पोइन्ट ल्याउनु भयो।
के भएको थियो के त्यति बेला?
हामीले त्यति बेला महाकाली आधा, महाकाली साझा हो, पानी आधा आधा हो भन्ने बामदेवको त होइन। खै त अहिलेसम्म उहाँहरूले कतिवटा डेलिगेट्सहरूलाई भेटिसक्नु भएको छ होला, इन्डियन राजदूतदेखि लगेर प्रधानमन्त्रीसम्म कुरा उठाएको छ। म कुजियादेखि पैदल मार्च हिँड्दा मैले दुःख भोगेको छु, आज म त्यो पीडा पोख्न आइरहेको छु यहाँ। त्यति बेला योगेश भट्टराईले नेतृत्व गरेको थियो, आज आफ्नै परिवारलाई जागिर खुवाउनुमा ठिक्क छ उहाँहरूलाई, विदेशी आज हस्तक्षेप भएर बोल्न सकिरहेछन्। एउटा सामान्य विज्ञप्ति लेख्नका लागि खुट्टा कमाएर साइन गर्न समेत त्यहाँ स्पष्ट साइन भएको छैन। यदि हामीले ठिक मान्छेलाई सत्तामा बसाएको भए आज हामीले सडकमा उत्रिनुपर्ने आवश्यकतै हुन्थेन। हामीले गलत मान्छेलाई अथवा पैसामुखी अथवा विदेशमुखी राजनीति गर्ने राज्य सत्तामा हालिमुहाली भएको हुनाले यो दमन सहिरहनु भएको सबभन्दा मुख्य कुरा भनेको त्यही हो। त्यसैको परिणामस्वरूप आज भारतले जुन नयाँ नक्सा जारी गरेको छ त्यसको फल त्यही हो। यदि तपाईँले अर्को प्रश्न यहाँनिर के गर्न सक्नुहुन्छ भने नक्सा मिचिएको छैन भन्ने अथवा त्यस्तो खाले कुनै आशय आउँछ भने सरकारले स्पष्ट गर्नु पर्यो, जारी गरिएको नयाँ नक्सामा नेपाली भूभाग मिचिएको छैन भनेर आधिकारिक रूपमा, औथेन्टिक रूपमा परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गर्नु पर्यो। यदि मिचिएको छ भने अहिलेसम्म के हेरी बसिरहेको छ परराष्ट्र मन्त्रालय? परराष्ट्र मन्त्रालयको सचिव आएर वक्तव्य जारी गर्न सक्दैन? त्यतिसम्म डराउनु पर्ने कारण के त? हिजो कालापानी, कुजिया टु कालापानी पैदल मार्च हिँड्दा योगेश भट्टराईले नेतृत्व गरेका थिए, आज ऊ सत्तामा छ। खै त आज उसम्म एउटा सामान्य सानो बाइट अथवा सामान्य कुनै फेसबुक स्ट्याटसमा लेखेको पनि देखिएन त।
तर सत्तामा बसेका र सत्ताभन्दा बाहिर बसेका नेताहरूले फेसबुक ट्विटबाट आफ्नो विचारधारणा सार्वजनिक गरेको छ, यो तपाईँको विषयमा ठिक हो कि बेठिक हो?
होइन, त्यसको विरुद्धमा बोल्नलाई बेठिक त भन्नै मिल्दैन, तर त्योसँगै उसले व्यवहारमा पनि उतार्नु पर्यो।
तर कुनै पार्टीको हिसाबले त आएन नि, कुनै विज्ञप्ति।
त्यही त पार्टीगत हिसाबले तपाईँलाई कस्तो छ भने हिजो जसै कुन विद्यार्थी नेताहरू कुन मरा मरा भन्नेहरूले सडकमा उर्लिँदै कुर्लिरहेको थिए, जबकि उहाँहरूका रिङ लिडरहरू, उहाँका नायिकाहरू सत्तामा छन्, उहाँहरूले सडकमा उत्रिनुपर्ने आवश्यकता किन?
उहाँहरूले त सिधै गएर प्रधानमन्त्री केपी ओली अथवा प्रचण्ड नाइकेलाई भन्न सक्छ नि त। कालापानी जस्तो इस्यु अथवा लिपुलेक जस्तो इस्युलाई त हल गर्नु पर्यो भनेर त उहाँहरूले आफ्नो रिङ लिडरलाई दबाब दिने हो नि त। उहाँहरूले सडकमा उत्रेर नाटक देखाउनु पर्ने आवश्यकता के?
अब सुन्नुहोस्, सडकबाटै विभिन्न किसिमका प्रतिक्रियाहरू आइराखेका छन्। केही मानिस हामीसँग जे छ हतियार लिएर हामी सीमा क्षेत्रमा जानुपर्छ भनिराखेका छन्, केही मानिस तत्काल सेना परिचालन गर्नुपर्छ भनिराखेका छन्, होइन? केही मानिसले चाहिँ अन्तर्राष्ट्रियकरण गर्नुपर्छ यो मुद्दालाई र संयुक्त राष्ट्रसङ्घको माध्यमबाट यसको स्थायी समाधान खोजिनुपर्छ भनिराखेका छन्। तपाईँले दिने सुझाव के हो यसको समाधान?
यहाँनिर दुईवटा कुरा आयो तपाईँको। संयुक्त राष्ट्रसङ्घबाट लिगल रूपमा जानुपर्ने त्यो त एउटा उचित प्रक्रिया पनि हो, तर भाला खुकुरी लिएर हामीले सिमाना मिचेको ठाउँमा लड्न जानुपर्छ र देखाउनुपर्छ भन्नु चाहिँ त्यो चाहिँ इम्याचुरिटी हो, त्यो अपरिपक्वता हो। तपाईँलाई अब मैले धेरै कुरा त अब यहाँबाट भन्न मिल्दैन। यदि म नेपालका लागि नेपाल अभियानसँग जोडिएर मैले आफ्नो भ्यू राख्न पाएँ र एउटा प्लान बनाउन पाएँ भने म धेरै कुरा त केही भन्दैन। मैले भने अहिलेको इन्डियाको नक्सालाई चेन्ज गर्न सकिन्छ, तर भाला खुकुरी लिएर आज तपाईँ हिजो म पनि कुजेटो कालापानी मार्चमा गएको, उल्टो झन् 7 किलोमिटर जमिन हामी यता झन्डा गाडेर आयौँ। के लछारपाटो लाग्यो, केही लाग्यो? यसरी हावातालमा गफ गरेर भन्दा पनि बरु ल ठिक छ युएनसम्म जाने अथवा लिगल रूपमा प्रोसेसमा जाने त्यो कुराले चाहिँ म मान्छु भ्यालिड हो, त्यो कुरा चाहिँ भ्यालिड हो। तर खुकुरी लिएर मैले जानुपर्छ, नक्सामा लड्नुपर्छ भन्ने कुरा चाहिँ त्यो इम्याचुरिटी हो, त्यो म चाहिँ भन्न सक्दिनँ।
अब त्यो गुमेको भूमि फिर्ता गराउन नेपाली जनताको भूमिका के देख्नु भएको छ तपाईँले?
यदि नेपाली जनताहरू साँच्चीकै हिजो बलभद्र कुँवरका सन्तान हुन् र हिजो हाम्रा पुर्खाहरूले बगाएको रगतको आज मूल्य उहाँहरूले चुकाउन सक्ने क्षमता छ भने एउटा प्लान बनाएर, प्री प्लान बनाएर गयो भने फिर्ता गर्न सकिन्छ। नभए अहिलेको नालायक सरकारको माध्यमबाट भारतले जारी गरेको नक्सा परिवर्तन होला भन्नु सोच्नु भने मूर्खता हो। योभन्दा अरू कुरा म केही भन्दिनँ।
हस्, thank you very much.
Thank you very much.
भारतलाई खबरदारी गर्नु पर्यो भने सबैभन्दा पहिला मैले खबरदारी कसलाई गर्छु भनेपछि नेपालका नेताहरूलाई गर्छु। उनीहरू हुन् भारतीय दलाल भनेको को भन्नुहुन्छ भनेको भारतीय दलालहरू प्रचण्ड, केपी ओली, शेरबहादुर देउवा लगायत यहाँ जो नेपालमा जो राजनीतिक नेतृत्व गरिरहनु भएको छ उहाँहरू हो, उहाँहरूको खबरदार गरौँ। उहाँहरूलाई हाम्रो जुन उहाँहरूलाई सिंहदरबारभित्र बसेर चाहिँ देशको नेतृत्व गरिरहनु भएको छ नि, उहाँले हाम्रो देशको नेतृत्व गरिरहनु भएको छैन, उहाँले भारतमुखी नेतृत्व गरिरहनु भएको छ, उहाँले केही बोल्नु भएको छैन। त्यसैले मैले सबैभन्दा पहिला यहाँ हाम्रो देशमा रहेका यी चाहिँ भारतमुखी नेताहरू, भारतीय दलाली नेता प्रचण्ड, केपी र देउवा छन्, यिनीहरूको विरोध गरौँ, यिनीहरूलाई त्यहाँबाट निकालौँ भन्न चाहन्छु। चाहिँ
नेताहरू ठिक भएनन्, त्यसैले भारतले जमिन मिच्यो भन्न खोज्नु भएको हो?
नेताहरू ठिक छैनन् नि त। नेताहरू कसरी ठिक छैनन् ल भन्नुहोस् न। 2007 सालदेखि नै नेपालमा प्रजातन्त्रको नाममा हाम्रो देशको सीमा नदी नालाहरू भारतले मिचिरहेको छ चाहिँ। 2000 तपाईँको चाहिँ मार्तिका प्रसाद कोइराला 2007 सालमा प्रजातन्त्र आइसके पछाडि हाम्रो चाहिँ तपाईँको चाहिँ कोशी गण्डका भारतमै सम्झौता गरेको थियो नि त, होइन? त्यसमा चाहिँ तपाईँको चाहिँ हाम्रो देशको नेतृत्व कसले गरे? प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाले गरे। उनको पालामा चाहिँ गण्डक सम्झौता भयो। पछाडि गएर उहाँले चाहिँ त्यहाँ काला पानीमा चाहिँ सेना राख्ने चाहिँ स्वीकृति त चाहिँ बीपी कोइरालाले दिनुभयो हो नि। त्यस कारणले प्रजातन्त्रको नाममा उहाँले पहिल्यैदेखि 2007 सालदेखि प्रजातन्त्रको नाममा भारतमुखी काम गर्नुभएको छ। त्यही भएको हुनाले हाम्रो देशको नेताहरू नै नेपालीपन छैन, उनीहरूमा भारतीयपन छ। त्यो भएको हुनाले आज उहाँहरू बोल्न सक्नुभएको छैन। सबैभन्दा पहिला हामीले यहाँका नेताहरूलाई चुनौती दिउँ, यहाँका नेताहरूलाई चाहिँ हामीले यहाँबाट निकालौँ र हामीले आफू स्वतन्त्र नागरिकको तर्फबाट हामीले नेतृत्व गरौँ भन्न चाहन्छु। चाहिँ
हाम्रा नेपालका नेताहरू, मन्त्री भएका, प्रधानमन्त्री भएका व्यक्तिहरूमा नेपालीपन छैन भन्ने तपाईँसँग आधार प्रमाण के छ?
आधार प्रमाण दिनुभयो त अहिलेसम्म यहाँको नेपाल सरकार बोलेको छ। चुनाव अगाडि त चाहिँ उहाँहरूले चाहिँ भारत विरोधी चाहिँ खुब भजन गाउनु भएको थियो त चाहिँ जनतामा त। आज देख्नु भएको छ उहाँहरू निस्किनु भएको देख्नु भएको छ? छैन। अलिअलि एउटा दुइटा साना साना एउटा विद्यार्थी सङ्गठनहरू निस्किरहेको हामीले कता कता सुन्न आइरहेछ, तर विद्यार्थी सङ्गठन होइन नि त, वास्तवमा सरकार निस्किनु पर्थ्यो नि त। सरकारले चाहिँ ल ए भारतले यस्तो गर्यो, अब नेपालीहरू एकजुट हुने बेला आयो, अब नेपालीहरूले चाहिँ अब फेरि त्यो पुरानो खुकुरी चाहिँ ख्याल आएर राखेको छ भने त्यसलाई उदाएर बाहिर निकालौँ भन्न सक्नु पर्थ्यो नि त। खै त्यो सक्नु भएको छ? सक्नु भएको छैन। चुप्प लाएर चाहिँ बसिरहनु भएको छ। खै कहाँ सुतिरहनु भएको छ? हिजो चाहिँ भारत विरुद्ध चाहिँ सुरुङ युद्ध लड्ने चाहिँ माओवादी छापामार युद्धका कमान्डर चाहिँ के भन्छ पुष्पकमल दाहाल कहाँ सुतिरहनु भएको छ चाहिँ यतिखेर? कुन चाहिँ नायिकासँग नाचिरहनु भएको छ? उहाँ नायिकासँग नाच्दै हुनुहुन्छ भने अब त्यो उहाँलाई निकाल्नु पर्यो नि त, भारतमै पठाइदिउँ, अब यहाँ नेपालमा राखेर फाइदा छैन। यो कमजोरी उहाँहरूको, मैले उहाँहरूमा कमजोरी देख्छु चाहिँ।
नेपालीपन छैन, नेपालीपन तपाईँ हामीमा छ चाहिँ। अब हामी हो त्यहाँ पुग्नुपर्ने, उहाँहरूलाई चाहिँ सिंहदरबारबाट निकाल्नु भन्न चाहन्छु चाहिँ।
होइन, छिमेकी परिवर्तन गर्न सकिँदैन, छिमेकीसँगको सम्बन्धलाई सुमधुर बनाउने हो, राम्रो बनाउने कोसिस गर्ने हो। नेताहरूले त्यही राम्रो बनाउने कोसिस गर्दै गर्दा भारतीय दलाल भनेर भनिदिने, चिनिया दलाल भनिदिने, त अनि कसरी सम्बन्ध राम्रो बन्छ त?
त्यसो भए त अब हाम्रो नेपालको भूमि सबै भारतलाई बुझाइदियो भएको त नि। सम्बन्ध राम्रो बनाउने भनेर छ, भारतको एउटा स्टेट बनाइदिनुहोस् न। त्यसो भए चाहिँ भन्न खोज्दा त्यही त होला नि तपाईँहरूले, होइन? होइन भने त नेपालको लागि बोलिदिनु पऱ्यो नि त। नेपालको सीमा मिचेको छ, आज किन बोल्नुहुन्न उहाँहरू? 2007 सालदेखि मिचेको छ, आज मात्र होइन, 2007 सालदेखि यता मिचिँदै आएको छ। हाम्रा नदी नालाहरू सबै भारतमा छन्, नेपालीले चाहिँ त्यसलाई प्रयोग गर्न पाएको छैन। आज आएर सीमा मिचेको छ चाहिँ, खोइ यसको बारेमा बोल्यो। अनि यसलाई चाहिँ तपाईँले चाहिँ के भन्छ अरे चाहिँ भारत र नेपालको सम्बन्ध विस्तार गर्ने भन्नुहुन्छ। सम्बन्ध विस्तार होइन नि, सबैभन्दा पहिला नेपाल बचाऊ, त्यस पछाडि बल्ल सम्बन्ध विस्तारको कुरा आउँछ चाहिँ।
यहाँले प्रचण्डलाई जेल हाल्छु भन्दै आउनु भएको छ होइन, यस्तै राष्ट्रघात गरे भएर हो प्रचण्डलाई जेल हाल्छु भन्नुभयो?
प्रचण्डले धेरै राष्ट्रघात गरिरहनु भएको छ, देख्नु भएको छ। मैले प्रचण्डलाई जेल मात्र हाल्ने होइन, मैले यो कुरा चाहिँ तपाईँले उठाइहालिदिनु भयो, यो कुरा मैले सर्वोच्चमा पुऱ्याएको छु। त सायद कतिपय मिडियाहरूले थाहा पाउनु भएको छ अथवा थाहा पाउनु भएको छैन। यो सर्वोच्चमा गएर रोकिया छ। हेर्नुहोस्, अहिले सर्वोच्चले यो मुद्दा लिन मानेको छैन, किनभने सर्वोच्चका कर्मचारीहरूले खै किन लिन मान्नु भएन, मैले यो विषयमा अब भन्न मिल्दैन, किनभने त्यहाँ गएको मुद्दा हो होइन। तर यो विषयमा अगाडि बढ्छु, किनभने उहाँहरूले जनतामा झुटा आश्वासन दिनुभयो नि त। हिजो उहाँहरूले चाहिँ जनयुद्ध लड्दै गर्दाखेरि 10 वर्षभित्र चाहिँ के भन्छ नेपालमा स्विजरल्यान्ड बन्छ भन्नुभएको थियो, तर आज गणतन्त्र आएको 14 वर्ष बितिसक्दा पनि उहाँले खै नेपालको स्थिति केही गर्न सक्नुभयो? गर्न सक्नु भएन। उहाँले झुटा आश्वासन देखाइरहनु भएको छ। त्यो भएको हुनाले अब यो देशमा अब उहाँहरूको औचित्य छैन, उहाँहरूको कुनै पनि काम छैन। अब नेतृत्व हामीले गर्नुपर्छ, नेपाली नागरिकले गर्नुपर्छ, स्वतन्त्र नागरिकले गर्नुपर्छ। अब जेल हाल्ने कुरामा अब भोलि हाल्दै जाउँला, अब कानुनसँग लड्ने हो, मुद्दा लड्ने हो, मुद्दा लड्दै जाँदा ठिकै छ। भोलि हामीले नागरिकलाई पनि आह्वान गरिरहेका छौँ।
लक्ष्मणजी, अलिकति बुझिएन, प्रचण्डको नेतृत्वमा 10 वर्ष जनयुद्ध सम्पन्न भयो, सफल भयो भनेर भन्नुभएको छ होइन, त्यसपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र बन्यो, संविधान आयो, सफल नेताको काम छैन भन्नुहुन्छ तपाईँ, कसको चाहिँ काम छ?
कसरी सफल भन्नुहुन्छ कि? संविधानले हामीलाई के दिएछ? संविधानले त हेर्नु जातीयता छुट्याइदिएको छ चाहिँ। तपाईँ हामीमा लडाइँ चलिरहेछ चाहिँ, धर्मको कुराले चाहिँ आज चाहिँ तपाईँ हामीमा मारपिट भइरहेको छ चाहिँ, त्यसलाई सफल मान्ने? आज चाहिँ तपाईँको द्वन्द्वको कुरा गर्नुहुन्छ, आज लाखौँ नेपालीहरू चाहिँ आज चाहिँ सडकमा भौतारिरहनु भएको छ, त्यसको एउटा सदस्य म पनि हो, त्यसलाई कसरी सफल मान्ने? आज उहाँले हिजो लडाएका युद्धका लडाकुहरू आज विदेशी भूमिमा चाहिँ आफ्नो चाहिँ पसिना चाहिँ चुहाएर काम गरिरहनु भएको छ, त्यसलाई कसरी चाहिँ तपाईँले सफल नेता मान्ने? उहाँ त सफल कहाँनिर भन्नुभयो भने खरबपति हाम्रो देशको उद्योगपति हुनुहुन्छ नि विनोद चौधरी, उहाँलाई पनि टपिसक्नु भएको छ उहाँले। उहाँ त अहिले खरबपति, हेर्नुहोस् उहाँको सम्पत्ति कति छ चाहिँ। उहाँ आज चाहिँ उहाँलाई चाहिँ एउटा चाहिँ के भन्छ अरे सफल नेता हुन्थ्यो भने आज तपाईँको चाहिँ के भन्छ अरे उहाँलाई चाहिँ जनताको नेता हुन्थ्यो, सफल नेता हुन्थ्यो भने उहाँलाई आज चाहिँ एउटा कम्पनी एउटा सुरक्षा चाहिँदैन थियो कि। उहाँलाई चाहिँ कसरी त्यो कुरा चाहिँ गर्नुमा तपाईँले भन्नुहोस् त? होइन, यो चाहिँ असम्भव छ। उहाँ सफल नेता होइन, असफल नेता हो।
त्यसो हो भने तपाईँले सर्वोच्चमा मुद्दा हाल्ने प्रयास गर्नुभएको थियो, रोकियो, अब कसरी जेल हाल्नुहुन्छ प्रचण्डलाई?
रोकेको छैन नि त, म रोकेको छु। नेपाली नागरिक कहिले पनि रोकिनेवाला छैनन्, म अगाडि बढिरहेको छु। हिजो मैले भन्दै गर्दा, केही समय अगाडि भन्दै गर्दा म सर्वोच्चमा जान्छु भन्दै थिएँ, आज म सर्वोच्चमा पुगेको छु। हेर्नुहोस्, तपाईँहरूलाई मैले प्रमाण पनि मैले मिडियामा ल्याएर देखाइदिइसकेको छु। सर्वोच्चमा पुगेर त्यो मुद्दा त्यहाँ रोकिया छ चाहिँ। हामीले कानुन माग्ने हो, हामीले चाहिँ प्रचण्डले जस्तो चाहिँ हामीले हत्या गर्दै मान्छे पिट्दै हिँड्न जान्दैनौँ। कानुन माग्ने हो, कानुनलाई चाहिँ हामीले सम्मान गर्ने हो। ठिक छ, उहाँले गर्नु भएन भने तपाईँहरू जस्तो मिडियाकर्मी साथीहरू, हरेक नेपाली नागरिक जो यो देशको स्वतन्त्र नागरिक हुनुहुन्छ, उहाँहरूले मलाई समर्थन गर्ने हो, हामी नेपाली नागरिकलाई समर्थन, हामीले उहाँहरूलाई समर्थन गर्ने हो।
अबको बाटो के त?
र यस्ता भ्रष्ट दलालहरू, यस्ता यी चाहिँ हाम्रो देश नबगार्ने बिगार्ने यी दलालहरूलाई चाहिँ अब चाहिँ हामीले नेपालबाट लखन्नको निम्ति पनि हामीले यिनीहरूलाई मुद्दा हाल्नुपर्छ र हामीले चाहिँ अब यहाँ नेपालबाट सम्भव छैन, अन्तर्राष्ट्रिय स्तर पनि पुग्न चाहिँ पछि पर्नु हुँदैन भन्न चाहन्छु म, त्यही हो।
भनेपछि अब तपाईँ अन्तर्राष्ट्रिय बाटो पहिल्याउँदै हुनुहुन्छ।
अब अन्तर्राष्ट्रिय बाटो मैले भनिसकेँ त, अब भोलि आएर यहाँ नेपालबाट के भन्छ यसको सम्बोधन भएन भने लाखौँ नेपालीको मुद्दा लिएर म चाहिँ अन्तर्राष्ट्रिय अदालतमा पुग्ने जान खोज्दैछु। तर अहिले नै मैले चाहिँ अब तपाईँ आजै जान्छु म भन्दिनँ, त्यही हो।
हुन्छ, हस्, thank you very much.
हस्, धन्यवाद तपाईँलाई।
सबै साथीहरूलाई नमस्कार छ। जय नेपाल, जय नेपाल। हामी राष्ट्रिय झन्डामा एकीबद्ध हुनेछौँ। हाम्रो नारा छ आज, हाम्रो नारा के छ आज? ओली सरकार नसुत, मोदीजीका अगाडि घुँडा अब नटेक। मोदी, मलाई एकछिन त्यो नारा दिनु होला। पछाडिको के छ भने देश पुरा मिच्दासम्म ओली सरकार कहाँ छ?
भने पछाडि देश पुरा मिच्दासम्म ओली सरकार कहाँ छ भनेपछि विस्तारवादको साथमा छ। ओली सरकार नसुत, ओली सरकार नहोस्, ओली सरकार सुते पनि जनता हामी सुत्दैनौँ। यता दिनुहोस् त एकछिन।
ज्ञानेनजी, भिडियो एकदम नराम्रो आउने भयो क्या, अगाडि यो फ्रेमले गर्दा तपाईँलाई नदेखिने भयो क्या।
के हो यो अलर्ट गरौँ न।
एन्टी लाइट पनि पर्यो होइन।
हामी आज राष्ट्रियताको सवालमा तपाईँ विभिन्न दलसँग आबद्ध हुनुहुन्छ होला, तर हामी नेपाली झन्डामा आबद्ध बनौँ भनेर आएका छौँ। अनि हाम्रो भूभाग छोड्दैनौँ, लिपुले कालापानी हाम्रो भूभाग छोड्दैनौँ। साथीहरू, सम्पूर्ण साथीहरूलाई शान्तिपूर्ण र्यालीमा हामी सहभागी हुनेछौँ र देशका कुना काप्चाबाट, देश विदेशबाट यो राष्ट्रिय एकताको विषय हो। तपाईँ कुनै पनि दलमा भए पनि, कुनै पनि पार्टीमा भए पनि, कुनै पनि सङ्गठनमा भन्दा भए पनि त्यहाँभन्दा माथि नेपाली राष्ट्रिय झन्डा छ, त्यो झन्डामा एकीबद्ध भइदिनु होला। र आज मुलुक पुरै तपाईँको सीमा मिचिँदासम्म हेर्नुहोस्, सीमा मिचिँदाखेरि जम्मा तीनवटा तरिका हुन्छ। पहिलो तरिका दुई देशको प्रधानमन्त्री बीचको वार्ता हुनुपर्छ। दोस्रो तरिका दुई देशका परराष्ट्र मन्त्री र परराष्ट्र सचिव बीचमा वार्ता भएर त्यसको समस्या टुङ्ग्याउनुपर्छ। तेस्रो मुद्दा के हुन्छ भने संयुक्त राष्ट्रसङ्घले यो मुद्दालाई टुङ्ग्याउनुपर्छ। यदि त्यो कुरा भएन भने बल्ल नेपाली सेनालाई प्रयोग गरेर दुई देशबीचको युद्ध हुन्छ। हामी लिपुलेकमा गएर एउटा झन्डा बोकेर हुनेवाला केही पनि छैन। हिजो एकजना साथीले भनेछन् सिक्किम र दार्जिलिङ पनि ल्याउने। ए बाबा, मलाई सिक्किम दार्जिलिङ चाहिएन, अहिलेको नेपालको भूभाग मात्र बचाउन के हुँदो रहेछ। हावादारी कुरा नगरिदिनु होला साथीहरूलाई, सम्पूर्णलाई आग्रह छ। सस्तो लोकप्रियता कमाउन धेरै मजा आउँछ, जे भनिदिए हुन्छ। र देशको प्रधानमन्त्री सुतिरहेका छन्, ती सुतेका प्रधानमन्त्रीलाई हामी बिउझाउँदैछौँ। यो हाम्रो देशको प्रधानमन्त्रीले एकपटक मात्र यो कुरालाई अगाडि बढाइदिनु भयो भने हामीले आन्दोलन गर्नुपर्ने कुनै पनि आवश्यकता म देख्दिनँ। तर हाम्रो देशको प्रधानमन्त्री सुतेर बसेका छन्। अहिलेका परराष्ट्र मन्त्री हाम्रो ज्ञवाली, प्रदीप ज्ञवाली हुन्। यिनी नेपालमा कहीँ कतै देखिन्छन्, सायद 2 वर्ष भयो होला नेपालमा 2-3 महिना पनि बस्दैनन् जस्तो लाग्छ मलाई। तर लिपुलेक र कालापानी र लुम्पिया धारा सबै भारतले तपाईँको 60,000 भन्दा बढी हेक्टर जमिन अहिले मिचिरहँदाखेरि पनि अहिलेसम्म सबै साइलेन्ट छन्। त्यही भएको हुनाले आज हामी शान्तिपूर्ण र्याली गर्नेछौँ, केही समय हामी गीत बजाउनेछौँ, त्यसपछि हामी बानेश्वरमा हामी यो र्याली लगेर जानेछौँ। हामी अहिले केही समय अझै बस्नेछौँ र यसैका लागि म अगाडि शक्ति साईलाई म आग्रह गर्छु, यो मात्र व्यवहार नगरिदिनु होला, किनकि हामी अरूलाई सचेत नागरिक भन्छौँ। सचेत नागरिकले वर्दीवाला नेपाली दाजुभाइमाथि केही पनि गर्दैन। अर्को कुरा, यहाँ गुडिरहेका गाडीमाथि एकजना मान्छेले पनि केही गर्ने होइन, किनकि भारतले सीमा मिच्याएको छ त यी नागरिकको के दोष छ? हो, सुतेर बसेका छन् तर सबै आउँछन्। त्यो भएको हुनाले हामी शान्तिपूर्ण रूपमा र्याली अगाडि बढाउनेछौँ।